फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। निमावी लाइसेन्सको विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। यसमा फर्म भर्नको लागि कति उमेर चाहिन्छ, दरखास्त दस्तुर कति लाग्छ, लिखित परीक्षा कहिले हुन्छ, आज म तपाईहरुलाई यो भिडियोमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, नेपाल सरकार शिक्षक सेवा आयोग निम्नमाध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन प्रकाशित मिति 2082 6 महिना 12 गते यो विज्ञापन प्रकाशन गरिएको छ। शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 6 घ को उपनियम 1 बमोजिम अयोग्य नभएका र नियम 9 को उपनियम 1 को खण्ड ख तथा उपनियम 6 बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका निम्नमाध्यमिक तहको अध्यापन अनुमति पत्र लिन चाहने इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त पोर्टल यति मार्फत अनलाइन दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो विज्ञापन प्रकाशित गरिएको छ। अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं पेश गरेका कागजातहरू राजस्व दस्तुर बुझाइसकेपछि परिमार्जन, संशोधन तथा थपघट गर्न नसकिने व्यवहार सूचित गरिन्छ। व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। पेश गरिसकेपछि यहाँ हेर्नु, पेश गरिएपछि फरक परेमा वा पर्न गएमा व्यक्तिगत स्वयं जवाबदेही हुनुपर्ने र त्यस्ता दरखास्त आयोगबाट जुनसुकै बखत रद्द गरिनेछ। अब यहाँ तपाईहरु यहाँ पढ्नु एकदमै राम्रोसँग। यहाँ हेर्नु, विज्ञापन नम्बर यहाँ रहेको छ। यहाँ हेर्नु, विज्ञापन नम्बर 44 082 83 रहेको छ। 2 नम्बरमा परीक्षाको किसिम रहेको छ लिखित परीक्षा, जुन चाहिँ 50वटा प्रश्न हुन्छ र एउटा प्रश्नको 2 अङ्क दिन्छ। 3 नम्बरमा दरखास्त दस्तुरहरू 700 रुपियाँ लाग्छ। 4 नम्बरमा दरखास्त दिने अन्तिम मिति 2082 कार्तिक 10 गतेसम्म, दरखास्त दिने अन्तिम मिति 2082 कार्तिक 10 गतेसम्म तपाईँहरूको। र दोबर दस्तुर तिरी बुझाइ यहाँ रहेको छ 5 नम्बरमा, दोबर दस्तुर बुझाइ दरखास्त दिने मिति 2082 कार्तिक 17 गतेसम्म। 6 नम्बरमा उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। 7 नम्बरमा दरखास्तको माध्यम यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु दरखास्तको माध्यम। अब तपाईँहरू दरखास्त यहाँ रहेको छ, विज्ञापन भएको तहमा अनलाइन दरखास्त पोर्टल मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको अनलाइन दरखास्त पोर्टल यतिमा क्लिक गरी अनलाइन दरखास्त पोर्टल मार्फत दरखास्त पेश गर्न सकिनेछ। दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको लाइसेन्स दरखास्त पोर्टलमा रहेको प्रयोगकर्ता यहाँ पुस्तिकामा हेर्न सकिनेछ। त्यहाँ गएर तपाईँहरू यहाँ हेर्नु। 8 नम्बरमा परीक्षा सञ्चालन हुने मिति र समय 2082 8 महिना 20 गते दिउँसो 1 बजे। कहिले परीक्षा हुन्छ तपाईँहरूको लिखित परीक्षा? 2082 8 महिना 20 गते दिउँसो 1 बजे। परीक्षा केन्द्र पछि प्रकाशन गर्छ। तपाईँहरू यहाँ हेर्नु। 10 नम्बरमा दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि रहेको छ, तपाईँहरू यो पढ्नु। 11 नम्बरमा दरखास्त दस्तुर बुझाउने अवधि रहेको छ, यहाँ हेर्नु तपाईँहरू। दरखास्त दिने अन्तिम मिति 2082 7 महिना 10 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सृजित भौचर प्रिन्ट गरी मिति 2082 7 महिना 11 गते ब्याङ्किङ कारोबार हुने समयभित्र र दोबर दस्तुर तिरी दरखास्त पेश गर्नेका हकमा मिति 2082 7 महिना 17 गते राति 11:59 बजेभित्र भौचर प्रिन्ट गरी मिति 2082 7 महिना 18 गते ब्याङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा दरखास्त दस्तुर बुझाइ सक्नुपर्नेछ। तपाईँहरू यहाँ हेर्नु। अब मिति 2082 6 महिना 12 गतेदेखि यहाँ हेर्नु, मिति 2082 6 महिना 12 गतेदेखि मिति 2082 7 महिना 10 गते राति 11:59 बजेभित्र सिङ्गल दस्तुरको रु 700, कहिले यहाँ सिङ्गल दस्तुर 700 ब्याङ्क भौचर जेनेरेट गरेका हकमा मिति 2082 7 महिना 11 गते ब्याङ्किङ कारोबार हुने समयभित्र अनिवार्य राजस्व दस्तुर तिरिसकेको हुनुपर्नेछ। र मिति 2082 7 महिना 11 गतेदेखि मिति 2082 7 महिना 17 गते राति 11:59 बजेभित्र दोबर दस्तुरको रु 1400 ब्याङ्क भौचर जेनेरेट गरेको हकमा मिति 2082 7 महिना 18 गते ब्याङ्किङ कारोबार हुने समयभित्र अनिवार्य राजस्व दस्तुर तिरिसकेको हुनुपर्नेछ र अन्यथा अनलाइन प्रणालीबाट नै दरखास्त अस्वीकृत जानकारी प्राप्त हुनेछ। 12 नम्बरमा आवश्यक न्यूनतम योग्यता रहेको छ। अब यसमा फर्म भर्नको लागि कति न्यूनतम योग्यता चाहियो यहाँ हेर्नु। आवश्यक न्यूनतम योग्यता क नम्बरमा नेपाली नागरिक हुनुपर्ने, शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 6 घ को उपनियम 1 बमोजिम अयोग्य नभएको।
ग नम्बरमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको वा 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय सहित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 12 शिक्षा लिएर तपाईँहरू पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँहरू यहाँ अपलोड गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ, तपाईँहरू एकदमै राम्रोसँग हेर्नु। यहाँ विज्ञापन सम्बन्धी थप जानकारी यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु पढ्नु, तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर पढ्नु। र यहाँ रहेको छ आयोगको वेबसाइट यतिबाट यहाँ हेर्नु, आयोगको वेबसाइट यति डाउनलोडमा क्लिक गरी पाठ्यक्रम मिति 2078 12 महिना 2 गतेमा प्रकाशित प्राप्त गर्न सकिनेछ। तपाईँहरू गएर गुगलमा गएर www.tsc.gov.np लेखेर तपाईँहरू सर्च गर्नु, त्यहाँ तपाईँहरूले पाठ्यक्रम भेट्छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। तपाईँहरू यदि कक्षा 12 शिक्षा विषय लिएर पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हस्त नमस्कार।